नमस्ते यहाँहरू सबैमा। आज एउटा अत्यन्तै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भएको छु। यहाँहरू धेरैले प्रश्न गर्नुभएको छ, म फेसबुकमा मेरो कन्टेन्टहरू हाल्छु, फोटो हाल्छु, भिडियो हाल्छु हैन, केही स्ट्याटसहरू लेखेर हाल्छु, तर लाइक, कमेन्ट र सेयर हैन, भ्युज पटक्कै आउँदै आउँदैन। यसलाई चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ, अर्थात् कसरी बढीभन्दा बढी लाइक, कमेन्ट, भ्युजहरू प्राप्त गर्न सकिन्छ भनेर धेरैले सोध्नु भएको छ। यस विषयमा तपाईलाई आज म डिटेल रूपमा फेसबुकमा के के कुराहरू तपाईले चेक गर्नुपर्ने हुन्छ र केही सामान्य सेटिङहरू मिलाउने बित्तिकै तपाईले यी सबै कुराहरूलाई चाहिँ, यी समस्याहरूलाई चाहिँ सहज रूपमा समाधान गर्न सक्नुहुन्छ। यसका विषयमा आज म नर्मली तीनवटा कुराहरू तपाईले चेक गर्नुपर्ने हुन्छ। तपाईको फेसबुकको हेल्थ चाहिँ स्टेटस ठिक छ कि छैन हैन, र यदि छैन भनेदेखि ती समस्याहरूबाट समाधान पाउनको लागि तपाईले के के कुराहरू गर्नुपर्ने हुन्छ यसको विषयमा डिटेल रूपमा स्क्रिन सेयर गरेर जानकारी गराउन लागिरहेको छु। किनभने यो समस्या धेरैले फेस गरिरहनु भएको छ। म पर्सनल्ली तपाईहरूलाई हेल्प पनि गरिरहेको छु, तर आज यो भिडियोको मार्फतबाट मैले जानकारी गराउन लागिरहेको छु, जसको कारणले चाहिँ धेरैभन्दा धेरैले चाहिँ यो समस्या समाधान गर्न सक्नुहुनेछ। कृपया यो भिडियोलाई, यसको लिङ्कलाई चाहिँ तपाईले कतै सेभ गरेर राख्नुहोला अथवा कुनै फेभरेटमा तपाईले एड गर्न सक्नुहुनेछ, जसको कारणले फेरि तपाईले भोलि केही कुरा बिर्सिनु भयो भनेदेखि हैन नछुटाइकन हेर्न सक्नुहुनेछ। र यो भिडियोलाई एउटा लाइक, कमेन्ट पनि गरिदिनु होला, जसको कारणले धेरै मान्छेहरू समक्ष यो पुग्न सहयोग प्राप्त गर्नेछ र सँगसँगै धेरैले हेर्न सक्नुहुनेछ र उहाँको समस्याहरू पनि समाधान गर्न सक्नुहुनेछ। अब ढिला नगरिकन आउनुहोस्, म यहाँहरूलाई स्क्रिन सेयर गरेर स्टेप बाई स्टेप कुराहरू देखाउन लागिरहेको छु। आउनुहोस् स्क्रिन हेरौँ। अब त्यसको लागि चाहिँ सबैभन्दा पहिला तपाईँ यो फेसबुक एपमा जानुहोला अनि यहाँनिर गएपछि यहाँनिर तल देख्न सक्नुहुन्छ यो तिनवटा धर्का यहाँनिर, जुन चाहिँ मेनु पनि हो हैन, तपाईँको प्रोफाइलभित्र जाने, यहाँनिर क्लिक गर्नुहोला। अनि क्लिक गरिसकेपछि तपाईँले यो आफ्नो नाममा क्लिक गर्नुहोला टपमा हैन। अनि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ तिनवटा डट हैन, यो डटमा क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो प्रोफाइल स्ट्याटस भन्ने यो अप्सनमा क्लिक गर्नुहोला। त्यसपछि गएर तपाईँले यहाँ तिनवटा कुराहरू एक्टिभ हुनुपर्छ तपाईँको प्रोफाइल स्टेटस हैन। यहाँनिर देख्न सक्नुभयो भने तपाईँको यो सबै कुराहरू यहाँनिर एक्टिभ छ हैन। अनि यहाँ माथि देख्नुभयो भने एउटा यो ग्रिन टिक मार्क दिएको छ, यो भनेको तपाईँको प्रोफाइल एकदमै राम्रो छ हैन, स्ट्याटस चाहिँ एकदमै राम्रो छ, कुनै इस्यु पनि छैन भनेर भनेको हो। अब यहाँनिर तपाईँको इस्यु भयो भने के हुन्छ भने सिम्पली दुई प्रकारको इस्युहरू हुन्छ हैन। एउटा चाहिँ रेड हुन्छ, त्यो भनेको चाहिँ तपाईँको प्रोफाइल एकदमै धेरै बिरामी भएको छ हैन, क्यान्सरै लागिसकेको छ, उपचार गर्नको लागि चाहिँ एकदमै मुस्किल पर्छ भन्न खोजेको हो हैन। त्यसको लागि चाहिँ अनि रिजन यहाँ तल दिएको हुन्छ हैन, त्यसलाई चाहिँ त्यो रिजल्भ गर्नको लागि निकै टाइम लाग्छ। तपाईँले फेसबुकको टिमसँग कम्युनिकेट गरेर सबै डकुमेन्टहरू प्रोभाइड गरेर भेरिफाई गरेर अनि त्यसलाई रिजल्भ गर्न सक्नुहुनेछ भनेदेखि अर्को एउटा येलोमा लगाइदिएको हुन्छ, त्यो भनेको चाहिँ तपाईँको प्रोफाइल चाहिँ अलरेडी बिरामी छ तर उपचार गर्नुभयो भने तपाईँको प्रोफाइल ठिक हुनसक्छ भनेर भनेको हो हैन। अनि त्यसको रिजन यहाँ तल लेखेको हुन्छ के भएको भनेर, त्यहाँनिर क्लिक गर्नुभयो भनेदेखि त्यसको रिजन यहाँनिर देखाएको हुन्छ हैन। अनि यसरी चाहिँ तपाईँले अब फेसबुक टिमसँग कम्युनिकेट गरेर यसलाई चाहिँ रिजल्भ गर्न सक्नुहुनेछ। एउटा यो भयो। अब अर्को कुरा चाहिँ के हो भने तपाईँले सिम्पली यहाँनिर ब्याक जानुभयो भनेदेखि यो तल तपाईँले यो हेल्प एन्ड सपोर्ट भन्ने एउटा अप्सन यहाँनिर देख्न सक्नुहुन्छ हैन। यहाँनिर तपाईँले क्लिक गर्नुभयो भनेदेखि यहाँ तल सपोर्ट इनबक्स भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोला। अनि त्यसपछि गएर यहाँनिर your alert भनेर भनेको हुन्छ। यो your अलर्टभित्र चाहिँ के हुन्छ भने जस्तै तपाईँले कुनै पनि कन्टेन्टहरू तपाईँले पोस्ट गर्नुभएको छ, फोटो, भिडियो हैन, कुनै स्ट्याटसहरू लेखेर हाल्नु भएको छ, तर त्यो कतैबाट भाइलेसन भएको छ, कसैको कपी गर्नुभएको छ, हो त्यस्तो खालको कपिराइट रिलेटेड इस्युहरू छ भनेदेखि चाहिँ योर अलर्टभित्र हुन्छ। यहाँनिर तपाईँले नो भाइलेसन भनेर हेर्नुभयो, यो टिक मार्क सहितको अप्सन यहाँनिर देख्न सक्नुभयो भने तपाईँको प्रोफाइल चाहिँ, तपाईँको प्रोफाइलको स्टेटस चाहिँ एकदमै ठिक छ, कुनै पनि इस्युहरू आएको छैन भन्ने कुरा तपाईँले बुझ्नुपर्दछ। तर यदि यो भित्र कुनै पनि तपाईँका पोस्टहरूमा भाइलेसन छ भनेदेखि तपाईँले यहाँनिर सबै ती के केमा भाइलेट भएको छ यो सबै लिस्ट यहाँनिर हालेको हुन्छ। अनि तपाईँले एक एक गरी क्लिक गर्नुपर्छ। अनि यसको तल एउटा सी अप्सन भन्ने एउटा यहाँनिर अप्सन राखेको हुन्छ, त्यहाँनिर क्लिक गर्नुभयो भने रिमुभ This video अथवा रिमुभ this post भनेर तल आएको हुन्छ। अनि तपाईँले सिम्पली त्यो पोस्टलाई रिमुभ गर्नुभयो भने यो भाइलेसनलाई चाहिँ तपाईँले यहाँबाट हटाउन सक्नुहुन्छ हैन। यो दुईटा कुरा भयो। अनि अर्को कुरा चाहिँ तपाईँले एउटा कहाँनिर के चेक गर्नुपर्ने हुन्छ भने तपाईँले यहाँनिर यो प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सन छ, यहाँनिर क्लिक गर्नुहोला। अनि यो क्लिक गरिसकेपछि तपाईँ यहीँनिर तल कसैको यहीँ देखाउँछ प्रोफाइल रिकमेन्डेसन भन्ने अप्सन। यदि छैन भने यो तपाईँले यता स्क्रोल गर्नुभयो भने यहाँनिर टुल्स भन्ने अप्सन छ, यो टुल्समा तपाईँले क्लिक गर्नुभयो भने यहाँ तल एउटा प्रोफाइल रिकमेन्डेसन भन्ने अप्सन देखाउँछ। यहाँ तल यहाँनिर हेर्नुभयो भने यहाँ देखिन्छ, यहाँनिर तपाईँले क्लिक गर्नुहोला। अनि यहाँनिर क्लिक गरिसकेपछि यो तल मोनिटाइजेसन भन्ने एउटा अप्सन छ, यहाँनिर क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गरिसकेपछि यहाँनिर एउटा म्यासेज यहाँ मेरो लेखेको छ, हेर्नुभयो भने यो profile is active and earning हैन। मेरो प्रोफाइल चाहिँ एकदमै एक्टिभ छ, यहाँ कुनै पनि प्रकारका इस्युहरू देखाएको छैन हैन। त्यस कारणले सबै कुराहरू राम्रो छ भनेर यसले भनेको छ। हो, यसरी चाहिँ तपाईँले सिम्पल रूपमा चाहिँ यी सबै समस्याहरूलाई चाहिँ तपाईँले समाधान गर्न सक्नुहुनेछ। यदि कुनै पनि प्रकारका यस्ता खालका इस्यु आयो भने तपाईँले फेसबुक टिमसँग कम्युनिकेट गर्न सक्नुहुनेछ हैन। त्यो अघि मैले हेल्प एन्ड सपोर्ट भन्ने ठाउँमा गएँ, त्यहाँनिर गएपछि तपाईँले एउटा रिपोर्ट अ प्रब्लम भन्ने एउटा अप्सन छ, हो त्यहाँनिर क्लिक गर्नुभयो भने सिधै तपाईँले आफ्नो स्क्रिनसट इस्युहरूको अनि त्यसपछि के इस्यु भएको त्यो डिटेल रूपमा तपाईँले लेखेर रिपोर्ट गर्न सक्नुहुनेछ हैन। यसरी चाहिँ यी तिनवटा कुराहरू तपाईँले चेक गर्नुहोला। यदि तपाईँले यो चेक गरेर यी कुराहरू रिजल्भ गर्नुभयो भनेदेखि मजाले तपाईँको राम्रो कन्टेन्टहरू हाल्नु भएको छ भने लाइक, कमेन्ट र तपाईँका सेयरहरू हैन, भ्युजहरू टन्न मजाले तपाईँले बनाउन सक्नुहुनेछ। तर तपाईँको यो प्रोफाइल स्ट्याटस चाहिँ एकदमै क्लियर हुनुपर्छ हैन। हो, यस्तै खालका जानकारीमूलक भिडियोहरू मैले बनाउँदै आएको छु। तपाईँको फेसबुकलाई कसरी मोनिटाइज गर्न सकिन्छ, कसरी त्यसबाट घरमै बसी बसी तपाईँले पैसा कमाउन सक्नुहुन्छ लगायतका भिडियोहरू मैले बनाउँदै आएको पनि छु। यदि यहाँहरूलाई यो सम्बन्धीका भिडियोहरू मन पर्यो भनेदेखि कृपया यसलाई लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला र मसँग फलो पनि गर्नुहोला मलाई, जसको कारणले आगामी भिडियोहरू तपाईँले नछुटाइकन हेर्न सक्नुहुनेछ। अहिलेको लागि यहाँहरू सबैको दिन शुभ रहोस्। नमस्ते।